ओहो, हेर्नुहोस् त यो कति रमाइलो गाउँ, चारैतिर हरियाली, बिचमा समतल बसेको अनि चराचुरुङ्गीहरूको यो मिठो आवाजसँगैको यो सुन्दर गाउँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। र साँच्ची नै राई माइलाको गाउँ पनि हामी कल्पना गर्न सक्छौँ कि यस्तै थियो होला भनेर। जसरी उसले पनि आफ्नो गाउँहरू छोडेर परदेशिनु परेको थियो, त्यस घडी उसलाई पनि धेरै चोटहरू पुगेको थियो होला, उसको मन पनि रोयो होला, तर बाध्यताको कारणले गर्दा उसले आफ्नो गाउँ छोड्नु पर्ने परेको थियो। र हाम्रो यो वास्तविक लाइफमा पनि, वास्तविक जीवनमा पनि धेरै छन् यस्ता जेठा माइला, साइला, काइला, अन्तरै मन्तरै मात्र नभएर छोरी चेलीहरूले पनि आफ्नो गाउँ छोडेर जानु परेको छ। त्यो एउटा बाध्यता हो। र उहाँहरू सबै सबैलाई यो भिडियोद्वारा म आफ्नो गाउँको स्मरण गराउन चाहन्छु। अनि एकपल्ट तपाईँहरूले पनि आफ्नो गाउँलाई फर्केर हेरिदिनु होला र माया गरिदिनु होला। मेरो भन्नुको मतलब तपाईँहरूले आफ्नो गाउँलाई माया गर्नुहुन्न भन्ने होइन, तर तपाईँहरूले जहाँ बसेर पनि आफ्नो गाउँलाई एकपल्ट हेरिदिनु होला भनेर म यो छोटो मेसेज तपाईँहरूलाई राख्न चाहन्छु। हुन त अहिलेको समयमा गाउँ बस्तीमा बसेर पैसा रुपियाँ कमाइन्छ र टन्नै पैसा रुपियाँ कमाएर घरहरू बनाइन्छ भन्ने सोच राख्ने मानिसहरू थोरै मात्रामा होला, किनभने बिस्तारै बिस्तारै यो सबै खेतीबारीहरू गर्ने कामदेखि लिएर यो घाँसपातहरू गर्ने काम, यो सबै कामहरू बिस्तारै बिस्तारै गाउँ बस्तीबाट विलोप हुँदै गइरहेको अवस्था छ। र उहाँहरूले सायदै पुरानो हाम्रो पिता पुर्खाहरूले गरिलिएको कामहरूलाई समेटेर सम्हालेर राख्नु चाहिँ चर्को नै परिरहेको अवस्था पनि हामीले देख्छौँ। र समय पनि अहिले महँगाई धेरै बढेको कारणले गर्दा असम्भव नै छ। तर पनि हामीले आफ्नो मन र तन छ भने चाहिँ जुनै ठाउँमा बसेर पनि हामीले आफ्नो जीविका चलाउन सक्छौँ। करोडौँ रुपियाँ कमाउन नसके तापनि हामीले आफ्नो लाइफ धान्न सक्ने, हामीले आफ्नो क्षमता राख्न सक्छौँ भन्ने छोटो मेसेजको साथमा यो भिडियो म तपाईँहरूलाई साझा गर्दैछु। अब यहाँ रोपाइँमा मेरो कम्पिटिसन हुन्छ भाउजूसँग, कसले फास्ट रोप्छ कि क्याच गर्नु है। निर्णय हाम्रो बुद्ध भानिसले लिने।
कन्टेस्टमा छ, दुईजना बराबरै छ।
देवर कि भाउजूले जित्दो रहेछ?
देवरले जित्ला जित्ला जस्तो छ, कोसिस चाहिँ देवरको ज्यादै छ एकदमै।
गरेको नि त।
तर देवरले दाउने रहेछ जस्तो लाग्दछ। हजुर, ला बिउ सक्यो।
हेलो सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि एकचोटि स्वागत गर्छु। र आज चाहिँ यहाँनिर गाउँ बस्तीमा रमाइलो भइरहेको छ। यहाँ धानहरू रोप्ने आज रोपाइँ भन्छ है, रोपाइँ भइरहेको छ। यहाँ भाउजू र बुहारीले एकदम फटाफटसँगले रोपाइँ गरिरहेको छ। अलिक छिटो छिटो हात चलाउनु पर्छ होला है भाउजू, अलिक ढिलो भयो। ठिक छ, ठिक छ। यहाँ भाइहरू यी फेउरी बोकेर, भाइ यहाँ ल्याउ त, यहाँ ल्याउ त फेउरी। यो भाइ यसको नाम के हो लु भन। फेउरी, यसलाई फेउरी भन्छ। अहिलेको यो न्यू जेनेरेसनहरूले सायद देखेको छैन होला, राम्रोसँगले देखाइदिनु। यसको काम के हो बताइदेऊ। यसले चाहिँ के गर्छ? ग्राउन्ड लेभल गर्छ, हिलो लेभल गर्छ। ऊ तलतिर पनि छ रोपारहरू हो। गुड। यहाँ हाम्रो सुजन नानीले चाहिँ दाँदे लगाइरहेको छ। यसलाई चाहिँ दाँदे भन्छ। के भन्छ सुजन भाइ यसलाई नानी? दाँदे। यसको काम के हो? हिलो मिलाउने। यहाँ देशी उपाय यो चाहिँ। ठुल्ठुलो खेतबारीतिर त, प्लेन साइडतिर त ट्र्याक्टरहरू चलाउँछ। यहाँ हाम्रो सानो गाउँ पहाडी एरियामा चाहिँ यही हो हाम्रो देशी उपाय, ट्र्याक्टर, अर्ग्यानिक ट्र्याक्टर।
अब मेसिनको त कामै आएन, ठुल्ठुलो मेसिन।
यहाँ त आँटेन, आँट्दैन नि है।
आँट्दैन पनि।
हजुर।
अब यस्तै गोरु लाएन भने त अब यहाँ त जग्गै छैन।
आज यहाँ चाहिँ तर आजै आली लाउने, आजै हिलो आली सबै आजै रोप्नु पर्ने रहेछ नि त है। पारा आउँदैछ के? भाइ, पारा आउँदैछ के? ठिक छ, अब एक ट्राई हिर्काउनुपर्छ। यहाँ हाम्रो एलबी दाजु पनि एकदम लगातार रूपमा काम गरिरहनु भएको छ। बाहिर देशबाट?
कान्छ।
ठिक छ, ठिक छ।
उँधो उता पनि लानु पर्दैन, छेउपट्टि भित्ताबाट त्यतै राखिदेऊ।
यो चाहिँ दाँदे लगाएर पनि फेउरी लगाएर एकदम रेडी भइसकेको छ रोप्नुको लागि। प्लेन भएको छ यो। हाम्रो यो खेतबारीको मालिक चाहिँ आउँदैछ यता हो। हाम्रो यो थोमस भाइको आज अचानक रोपाइँ। हँ? के भन्नु छ मालिक?
मेरो त भन्नु त अरू केही पनि छैन। अब यो वर्ष दिनको एउटा कमाइ हो। अब यसमा अलिकति ध्यान दिएकै असल लाग्यो।
आजकल प्रायःले गर्नु छोड्यो नि त।
त्यो पनि छ। अनि म चाहिँ यसलाई पहिला चलिरहेको परम्परालाई अलिकति म चाहिँ ध्यानमा राख्ने मान्छे नै हो अगाडिदेखि नै। र अहिले पनि अब गर्नु चाहिँ छोडेको छुइनँ।
नत्र त फेरि इलामे र अम्लिसोले ढाक्छ नि है।
त्यसैले त यहाँनिर एकदमै बेसी ज्यादा झारपातहरू, जङ्गलहरू भए पनि अनि अहिले भर्खरै चाहिँ अब यो सबै कुराहरू मेटिएर जाँदैछ। अनि भविष्यको लागि चाहिँ यो राम्रो लाग्यो मलाई। यो पछिसम्म नै यस्तै होस् भन्ने चाहिँ म चाहन्छु। अब अहिलेको युवा भाइहरूले पनि सिक्दै जान्छ, नानी केटाकेटीहरूले भन्ने चाहिँ मेरो एउटा चाहना।
हाम्रो यङ युवाहरू यता छ हो, यिनीहरू सबैले अब हेरिरहेको हुनु पर्यो। अब उनीहरूको जेनेरेसनसम्म मात्रै देख्नु पाउँछ, त्यो बादमा चाहिँ फेरि यो सबै कुरो देख्नु हराउँछ हो। यो धानको बाला, कोदोको बालाहरू चाहिँ खालि किताबतिर हामी देख्नु पाउँछौँ र नानीहरूलाई यो के को बाला भन्यो भने चाहिँ धानको बालालाई मकैको बाला भन्नु पनि बेर लाउनु सक्दैन हो, मकैको घोगा पनि भन्नु सक्छ। त्यही भएर चाहिँ हेरिराखेको, बुझिराखेको चाहिँ राम्रो, गरिराख्नुपर्छ। चाहिँ आली लगाउँदैछ केटाहरूले। अब तपाईँहरूलाई म विस्तारमा देखाइरहेछु आली चाहिँ कसरी लाउँछ भनेर। तर यहाँ अहिलेको यो केटाहरूलाई पनि त्यति एक्सपिरियन्स त छैन नि पहिलाको जस्तो है।
हामी गोल्ड मेडलिस्ट होइन अहिले।
भर्खर सिक्दै गरेको जस्तो मात्रै छ, काँचो रहेछ है मान्छे।
उहाँहरू बहर गोरुहरू हो।
हिलो पनि मजाले फिटिएछ त हौ, अलिअलि चोक्टा चोक्टा हुनुपर्ने है। यस्तो हो खासमा चाहिँ आली लगाउनु सिकिराख्नु है केटाहरू, पछि सिकाउने मान्छे हुँदैन है। अब यसमाथि चाहिँ चटक्क अहिले लिप्दा चाहिँ फेरि कस्तो हुन्छ होला। लिप्ने तरिका पनि देखाइहाल्नुहोस्। ए।
यस्तो भयो।
ठाडो ठाडो बनाउनुपर्छ, पानी चिप्लिने। अब यो आलीको चाहिँ डिलडिलमा चाहिँ मान्छेले दालहरू रोप्छ है, भटमासहरू, दाल। यो जति भित्ताहरू छ, यो भित्तामा मस्यामहरू, काल्ले मस्यामहरू रोप्ने गर्छ, मजाले फल्छ। खै तर अब त बिस्तारै बिस्तारै यो सबै विलोप भएर गइसकेको छ। तर पनि तपाईँहरूलाई आज मैले छोटो एन्टरटेनमेन्टकै लागि भए तापनि तपाईँहरूलाई मैले भिडियो देखाउने कोसिस गरेँ।
अब हुन्छ आली लगाएको काम। अहिलेको मान्छेहरूले देखाउनु पर्नेछ हौ।
राम्रो खिच्यो रे।
दामी, दामी, दामी।
फेरि हात पनि मेरो पारा सेमै रहेछ।
हजुर?
हात पनि म चाहिँ लाग्दो रहेछ, यसरी पनि लाग्छु म पनि आली।
मेरो त यताबाट लाग्छ नि।
होइन नि,
यताबाट?
देब्रे लाग्छ।
पहिला त डरलाग्दो लगाएको हो नि त।
मैले त यसो त कति भने नि, दुई हलको मेलो चाहिँ म एक्लै खेद्थेँ हौ। उहाँ फेरि फौजीको रिस कडा हुन्छ कि, उहाँले त लाउँछ नि।
हामी फेरि खालि भिडियोमा देखाउने होइन नि, साँच्ची नै गर्ने पो त।
पहिला कारगिलतिर खटेकै हो, होइन? भाइ। यो कोदाली यता ल्याउनु लगाऊ त।
यहाँ ठिकै छ, आली लगाउँछु। बारा चाहिँ ल्याएकै हो। त्यति साह्रो नजान्ने पनि होइन है। भिडियोमै भए पनि हामी त गोरु जोत्छ।
यत्तिकै जोतिदियो भने त के
उधो, उधो।
रामफल बाक्लेर बिर्स्यो होला भनेर त बिर्सेको छैन रहेछ, हलो जोत्नु त।
हो र।
घुम है। घुम, घुम, घुम।
चल, चल, चल।
राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, घाट राखिदेऊ न। हे फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे।
पहिला त यस्तोहरू त कति गरेको गरेको। अब यहाँ रोपाइँमा मेरो कम्पिटिसन हुन्छ भाउजूसँग। कसले फास्ट रोप्छ कि क्याच गर्नु है। निर्णय हाम्रो बुद्ध भानिसले लिने। भित्रपट्टि ढुङ्गा त छैन होला नि?
छैन, छैन, एकदम।
एक, दुई, तिन।
तिन।
एक, दुई। यसरी रोप्नुपर्छ।
यसरी।
ओ बुद्ध, को फास्ट ढाड भचुवा रोप्दैछ भाउजूले?
ढाड भचुवा।
अहिले
मरै होइन यो।
कन्टेस्टमा छ, दुईजना बराबरै छ।
देवर कि भाउजूले जित्दो रहेछ?
देवरले जित्ला जित्ला जस्तो पनि छ, कोसिस चाहिँ देवरको ज्यादै छ एकदमै।
ए पहिला गरेको नि त।
तर देवरले दाउने रहेछ जस्तो लाग्दछ।
भाउजूलाई
हजुर, ला बिउ सक्यो, बिउ सकेर मात्रै होइन, बिउ सकेर मात्रै, नभए चाहिँ कन्टेस्टमै थियो, तर पनि अलिकति देवरले नै जित्ला जित्ला जस्तो चाहिँ छ, त्यो महसुस चाहिँ त्यस्तो छ है।
कसले जित्दैछ हो?
भ्याउला जस्तो चाहिँ छैन देवरलाई अलिकति, र पनि उहाँले कोसिस गरिरहेको छ भाउजूले।
मेरो चारवटा पाँचवटाको लाइन हुँदैछ है भाउजू, तपाईँको तिनवटाको मात्रै छ।
उहाँले पछ्याउँदैछ पछ्याउँदैछ, अहिले सुरुवामा एकदमै बराबरमै छ, लेभलमा छ अहिले। अलिकति देवरले छोडेको जस्तो पनि हुँदैछ, हल्का हल्का। तर बिचमा अलिकति झगडा पनि होला होला जस्तो पनि हुँदैछ, तर पनि देवरको साइलेन्समै छ।
सघाउनु पर्दैछ त हौ।
देवर बोलेको छैन। भाउजू चाहिँ अलिक कचेडा कचेडा देला जस्तो गर्दैछ घरिघरि।
कचडा मेरो ठुलो भएको।
उहाँ देवरलाई कोसिस चाहिँ छ देवरभन्दा अगाडि नै जान्छु भनेर, तर छिटोमा चाहिँ भाउजूले नै जित्ला जस्तो छ, किनभने बिउ साह्रो छिटो सक्दैछ। मेलो चाहिँ तर अलिकति देवरले नै उडाएको जस्तो देख्दैछु, अलिक बेसी मेलो चाहिँ।
हेलो साथीहरू, भन्दा नभन्दा यहाँनिर चिया पनि आइपुग्यो। हामी अब चिया खाँदैछौँ। रमाइलो छ दिन आज, मजा भइरहेछ।
आजको दिन एकदम कुल भइरहेछ, कुल।
घाम पनि लागेको छैन, पानी पनि परेको छैन, ठिकैको हल्का सिमसिम पर्दैछ पानी। यहाँ हाम्रो मनज्योति नाना अनि यहाँ राजीव भाइको बुहारीले अलिक गाभा ठिक बस्दै छैन है बुहारीको। सो यसरी गाउँघरमा साथीभाइहरूसँग मिलेर यसरी मजा आइरहेको थियो रोपाइँहरू गर्नु। र रोपाइँ चाहिँ अलमोस्ट कम्प्लिट हुनै आँट्यो। र आज चाहिँ शनिबार, हाम्रो शनिबारे हाट भर्नु जानुपर्ने भयो। म चाहिँ के पस्यो खुट्टामा पनि। शनिबारे हाट म चाहिँ भर्नु जानुपर्ने भयो, त्यही भएर म चाहिँ छिटै निक्लेँ। सो यस्तै हुन्छ गाउँ बस्तीमा, रमाइलो हुन्छ, कहिले कहिले मजा आउँछ। जुन गाउँ बस्तीमा पाइन्छ जुन मजा, त्यो सहरमा हामीले पाउनु सकिँदैन, साह्रै छ। त्यही भएर म चाहिँ I love village life भन्छु। हाम्रो इन्डियातिर चाहिँ भिलेज लाइफ भन्दाखेरि अलिकति अर्कै सुन्छ, तर आउट कन्ट्रीतिर चाहिँ यसलाई नै स्टाइलिसमा भन्दा चाहिँ कन्ट्री साइड भन्दाखेरि चाहिँ एकदमै मजाको सुन्दो रहेछ। र म चाहिँ यहाँ जान लागेँ अब हाट भर्नुको लागि। आयुष पर बस, यो चप्पल मुनि राख। Okay, so thank you so much for watching my video. आजको भिडियो चाहिँ यति नै थियो है त है। तपाईँहरूलाई बेसी लामो देखाउँदा पनि सायद बोर हुनसक्छ। सो हेर्दै गर्नुहोला मेरो भिडियोलाई। अर्को भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु। यस्तै यस्तै भिडियोहरू लिएर म तपाईँहरू समक्ष आउने प्रयास गरिरहेको हुन्छु। So bye bye, take care and see you.